अध्यक्षज्यू डाक्टर प्रहलाद रिजाल, प्रेस काउन्सिलका अध्यक्षज्यू डाक्टर भानुभक्त आचार्यज्यू, बबिता बस्नेतज्यू लगायत सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू र मैले नचिनेको भए पनि सबैलाई म अभिवादन गर्न चाहन्छु। र धेरै कुरा नदोहोरिने गरी मैले अघि अनुमान गरेको छु कसरी कसरी आवासीले पनि केही कुराहरू भन्नुभयो, नदोहोरिने गरी म केही कुराहरू चाहिँ राख्न चाहन्छु। सबभन्दा पहिले म धेरै धन्यवाद दिन्छु कान्तिपुर सिटी कलेजलाई, राजीवजीलाई खास गरी उहाँले मलाई खबर गर्नुभयो। उहाँ यो मिडिया हाम्रो डिपार्टमेन्टको सञ्चालक पनि के अध्यक्ष भन्छौँ कि के भन्छौँ, प्रमुख संयोजक पनि हुनुहुन्छ। र यो असाध्यै सान्दर्भिक विषयमा यो कार्यक्रम गर्नुभयो। सान्दर्भिक के भने समयले हामीलाई सान्दर्भिक बनाएको छ। अहिले समयको जुन प्रवृत्ति छ यसले आचार संहितामा अथवा एथिक्समा, आज आचार संहिता भनेको चाहिँ मुद्दा हो, अझ म एथिकल कुरामा एथिक्समा चाहिँ असाध्यै धेरै सान्दर्भिक समय यो ठान्दछु। त्यसको लागि धेरै धेरै धन्यवाद। तर मलाई जहिले पनि यो एथिक्सको कुरा गर्दाखेरि यो एउटा चाहिँ के लाग्छ भने एथिक्सको कुरामा यो प्रेसको नैतिकता भनौँ कि के भनौँ नेपालीमा, नैतिकता नै भन्छ होला होइन बालदेवजी, एथिक्स भन्दाखेरि त एथिकल कुरा गर्दाखेरि त किन आचार संहिता चाहिँ हाम्रो संस्थागत रूपमा बनाइने कुराहरू हो। ओभरअल नैतिकता हामीलाई समाजले दिन्छ, नैतिकता धर्मले दिन्छ, नैतिकता तपाईँको विद्वताले दिन्छ, नैतिकता हामी कति कुरो पढेर कति प्रभावित भएर गइरहेको हुन्छौँ। यसको समस्या कहाँबाट हो र कसरी हामीहरूले चाहिँ नेपाली समाजमा यसलाई खास गरी मिडियामा त्यसलाई स्थापित गर्ने र कसरी चाहिँ यो किन स्थापित भएन होला त्यो विषयमा म अलिकति भन्न चाहन्छु। म त हेर्नुहोस् पत्र पत्रिकामा काम गरेर, साप्ताहिक पत्रिकामा पनि काम गरेर अनि मिडिया एजुकेसनमा आएको। तर मलाई के के घटनाहरू आज म एउटा कुरा भन्छु। नेपाल पत्रकार महासङ्घको डेलिगेसन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बागबजारमा हामी के बागबजारै पर बालुवाटारमा गएको थियौँ। सभापति हुनुहुन्थ्यो किशोर नेपाल, महासचिव सुरेश आचार्य, अधिकांश मतलब लेफ्ट ब्याकग्राउन्डबाट भएको सायद दुईजना मात्रै थियो अनि अरू सबै प्रेस युनियनमा चिनिएका पत्रकार महासङ्घ भनेर चिनिएको भएपछि अब गिरिजाप्रसाद कोइरालाले के ठान्नुभयो त्यो उसलाई उहाँले यस्तै सोध्नुभयो कसैले समस्या प्रश्न, अनि पत्रकारलाई उहाँले के भन्नु अरू अरू जे जे भने पनि मलाई पनि याद भएको त्यो लाइन पनि छ, कहिले बिर्सिन्न म। हेर तिमीहरू चाहिँ जेसुकै भए पनि यो माले र एमालेलाई एक हुन दिनु हुँदैन, हाम्रो पत्रकारिताको चाहिँ त्यो हो भनेर भन्नुभयो। अनि त्यसपछि मलाई सबैले ठुल्ठुलो हेरे, ठुल्ठुलो हेरे, अब यसले लगेर के के बनाउने भयो, त्यति बेला म बुधबार भन्ने पत्रिकाको सम्पादक थिएँ, यसले के के बनाउनु भयो भनेर। अनि पत्रिका जब निस्क्यो कसैले पनि त्यो समाचार देखेन। मलाई हाम्रो किशोर नेपालले चाहिँ सोध्नु भएको थियो, ए भाइ तिमीले किन छापेन, त्यो त मसला थियो नि त तिम्रो लागि भनेर। मैले भने म झुक्क्याएर कुरा लिन्न, यो गिरिजाप्रसाद कोइरालाले एकदम होस हवासमा आएर त्यो चाहिँ मैले सम्पूर्ण पत्रकारलाई भने हो भनेर भनेकै होइन, तपाईँहरूलाई देखेपछि हाम्रो काङ्ग्रेसकै नजिकका मान्छे, प्रेस युनियनका मान्छे भनेर भने हो। अब त्यो भनेको कुरालाई मैले छापेँ भने पनि भोलिपल्ट खण्डन आउँछ, सबै तपाईँहरूले होइन होइन भन्नुहुन्छ, म किन छापौँ त्यो, मलाई झुक्क्याएर कुनै दिन गिरिजाप्रसादले जुन ओपनली भन्नुहुन्छ त्यो कुरो चाहिँ दिउँला। त्यसो भनेपछि त्यो बेलामा अहिले बितेर जानुभयो शिवहरि प्रसाद भट्टराई, पत्रकार महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ समाचार पत्रमा हुनुहुन्थ्यो। उहाँले चाहिँ समाचार पत्रमा गिरिजाप्रसादले यसो भने उहाँको नियतै यस्तो भनेर एउटा समाचार पत्रमा ठुलो न्युज छापियो। मलाई त्यो अर्थ छैन। जब पत्रकारिता त्यसो भएर मैले बुझेको पत्रकारिता चाहिँ के हो भन्दाखेरि पत्रकारितामा कसैसँग कुरा लिइन्छ भने होस हवासमा लिइन्छ, झुक्क्याएर लिइँदैन, रक्सी खुवाएको बेलाको बोलेको लिइँदैन, कुटेर लिइँदैन, तर्साएर लिइँदैन। यदि अन्तर्वार्तालाई बयानसँग कम्पेयर गर्ने हो भने प्रहरीले पनि केही सूचना लिनकै लागि हो, तर्साउँछ पनि। अहिले त टर्चर सर्गको कुरा गर्छन्, पिट्न त पिट्दैन, तर पनि यस्तो बनाउँछ वातावरण, त्यसरी लिन्छ। तर पत्रकारले त फरक ढङ्गले लिनुपर्छ, होस हवासमा लिनुपर्छ र त्यही कुरा मात्रै पत्रकारितामा कोटेबल हुन्छ। अब मैले यही भन्दाखेरि मलाई के भने त चाहिँ पढाएरै खाने मान्छे होस्, त पत्रकारितामा काम गर्दैनस्। मेरो कन्टेम्पोरेरीहरूले मलाई के भने भन्दाखेरि समाचार बनाउन तैँले जाने होला, समाचार पकाउन जान्दैनस्। र म समाचार पकाउन नजानेको नेपाली पत्रकारिताको पत्रकार, त्यसकारण म क्लासरुममा सीमित। र क्लासरुमको र न्युज रुमको अहिले कुरा आउँदाखेरि जबसम्म क्लासरुमलाई तपाईँले गरेको कुरालाई न्युज रुममा चाहिँ केही पनि होइन, एउटा कानले सुन्ने अर्को कानले उडाउने भन्नुहुन्छ, अहिले ठ्याक्कै त्यही बेला हो, ठ्याक्कै त्यही बेला हो। र अहिले म तपाईँलाई एउटा कथाबाट सुरु गर्छु। खास गरी पत्र पत्रिका असाध्यै धेरै बिक्री हुन थालेको भनेको मिड 19th सेन्चुरीदेखि हो, अमेरिका बेलायतको उदाहरण गर्दाखेरि। नेपालमा त धेरै पछाडि हो, त्यो 1901 पर जस्तो पर्न आउँछ इस्वी सनमा गोर्खापत्र भर्खर निस्केको थियो। गोर्खापत्र कति पत्रकारिता हो कति होइन त्यो तपाईँहरू। तर जब पत्र पत्रिका बिक्री हुन थाल्यो यसको इम्प्याक्ट सोसाइटीमा देखिन थाल्यो र न छलफल नगर्ने वर्ग पनि छलफलमा आयो र स्ट्याटसको फोर्सेसहरूलाई चाहिँ टाउको दुख्यो त्यसले। त्योभन्दा पहिलाका धर्मगुरुहरू अरू सबैलाई च्यालेन्ज भयो, एउटा नयाँ एन्टिटी नयाँ इन्स्टिट्युसन समाजमा आयो भन्ने भयो। र त्यसको जब प्रभाव बढ्दै गयो यति धेरै दुइटै कुरो भयो, पत्र पत्रिका पनि जे पनि लेख्ने, तपाईँ हेर्नु त्यो बेलामा थिएन एथिकल सेथिकलको कुराहरू गरिँदैन थियो र जथाभावी लेख्ने भयो र एउटा चाहिँ समाजको एउटा स्ट्याटसको फोर्सेसहरू थियो त्यसलाई चाहिँ नि एकदम धेरै टाउको पनि दुख्यो। त्यसले गर्दाखेरि एउटा समय यस्तो आयो, तपाईँ हेर्नुहोस् 1920, 21, 22सम्म सबैले भन्न थाल्यो होइन यो पत्रकारितामा चाहिँ अलिकति समाजलाई पनि हेर्नु पर्दो रहेछ, पायो भन्दैमा जम्मै कुरो छाप्नु हुँदैन रहेछ, त्यसको एथिकल कुरा पनि हुँदो रहेछ भन्यो। हुँदा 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 अति बदनाम भएपछि टाइम म्यागजिनको मालिकले, टाइम म्यागजिनको प्रकाशकले पैसा खर्च गरेर युनिभर्सिटीको प्रोफेसर हचिन्स भन्ने प्रोफेसरलाई ल त्यो तिमी चाहिँ अब एउटा बनाइदेऊ, के हो खास गरी प्रेस फ्रिडम खतरामा छ, अमेरिकाको प्रेस फ्रिडम खतरामा छ, के हो प्रेस फ्रिडम भने के हो, प्रेस भने के हो भन्ने बारेमा अध्ययन गरिदेऊ भनेपछि त्यो हचिन्स कमिसनको नामले त्यो रिपोर्ट चिनिन्छ। 1942तिरै प्रकाशकले भन्यो, 43देखि एउटा फन्ड गरेर 46मा त्यो रिपोर्ट आयो र 47मा that is published र तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। र त्यसको पहिलो अध्यायमा के भन्छ भन्दाखेरि के अमेरिकाको प्रेस फ्रिडम खतरामा छ, हेर्नुहोस् है, it was in 1946, खतरा छ भन्दाखेरि उसले के भन्छ, तिनवटा कुरा राख्दै एउटा प्रमुख कुरा के भन्छ भने जसले जनतालाई सूचना दिनुपर्ने, जनताको कस्टोडियन भएर, जनताको चाहिँ नि ट्रस्टी भएर चाहिँ समाचार दिनुपर्ने थियो मान्छेहरू, तिनीहरू नै जे पाए त्यही गर्न थाले होइन। त्यसो भएपछि यो प्रेसको फ्रिडम त्यसबाट पनि खतरामा पर्छ भनेपछि मिडियाबाटै मिडिया फ्रिडम खतरामा पर्छ। र अर्को कुरो, जब मिडियाले जथाभावी लेख्छ, एथिकल कुरा त उही क्लासमा पढ्ने हुन् यिनीहरू, यो मास्टरले पढाउँछ, विद्यार्थीले पढ्छन्, पास गर्छन्, नम्बर ल्याउँछौ, यहाँदेखि आऊ तिमी हिजो सोसलाइजेसन जेसुकै भयो तिमी पत्रकारिता पढ्दाखेरि now अनुहार तिम्रो सोसलाइजेसन बेग्लै हुन्छ भनेर जुन न्युज रुममा सिकायो नि, त्यसको दुःख अहिलेको नेपाली मिडियाले भोग्दैछ अहिले। र त्यो सबैभन्दा ज्वलन्त उदाहरण कान्तिपुर हो। कान्तिपुरमा भएको अन्यायको बारेमा त एकदम ब्ल्याक एन्ड व्हाइट छ नि। तपाईँ कान्तिपुरले हिजो के गर्यो कसो गर्यो भन्ने कुरा त छानबिन त अरू कुरा हुन्थ्यो नि त। नागरिकताको कुरो ल्याएर त्यो पनि यति कमजोर इस्यु ल्याएर जब अब त बयानका कुराहरू पनि आइरहेको छ, थुन्नै परेको छ, थुन्नै परेको छ। त्यो राजनीतिक रूपमा त्यो दुरुपयोग गरे हो पावरको। र त्यो पावरको दुरुपयोगको भित्रभित्र मैले धेरै उदाहरणहरू देखाएको छु, भित्रभित्र त्यसको असर पनि पर्न थालिसक्यो। अब सरकारलाई चिडायो भने के हुन्छ, कहाँनिर के काम छ सरकारले गरिदिँदैन। यो चिलिङ इफेक्ट क्रिएट गर्न खोजेर हो पावरमा हुनेहरूले, त्यो चिलिङ इफेक्ट केही हदसम्म प्रुभ पनि भएको छ। तर फेरि यसको पछाडि जाँदाखेरि त के छ भन्दाखेरि यस हचिन्स कमिसनले यही कुरो भन्छ, उसले थर्ड बुँदामा के भन्छ भन्दाखेरि हो मिडियाबाट मार्फतबाट पत्र जनताको कुरा लानुपर्ने थियो, अब लानेहरूले गडबड गरे, के न्युजको आफ्नै क्राइटेरिया बनाउन थाले, त्यो न्युज भ्यालुज भन्ने नै फ्यालिदिन थाले, अनि न्युज पनि के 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 गरेर बन्यो। त्यही सेकेन्डरी कुरा, तिमीहरूले पढ्यौ भाइ हो, जे जे पढ्यौ भाइ बहिनी हो, तिमीहरूले क्लासमा आचार संहिता एथिकल कुरा अब बिर्स भनेर जुन गरियो, त्यसले गर्दाखेरि के हो भन्दाखेरि पावरमा हुनेहरू जो जहिले पनि आफ्ना गल्ती कमजोरीहरू, आफ्ना एनोमोली जे पाए त्यही गरेका कुराहरू छोप्न चाहन्छ नि, तिनीहरूलाई पनि मौका भयो, ल यसलाई ठोकौँ। सँगसँगै हेर्नुहोस् त कसरी प्लान्टेड भएको छ न्युजहरू, चाहिने नचाहिने न्युज प्लान्टेड भएको छ नि। अघि बबिताजीले पनि भन्नुभयो कति कुराहरू हुँदै नभएको कुराहरू पनि प्लान्टेड भएको छ। के भन्दाखेरि सत्ता नै जब लाग्दछ यो खालको हुन्छ। तर यो स्थिति आउन नदिनलाई चाहिँ के हो भने त्यसैले प्रेस फ्रिडम र एथिक्स भनेको एउटै सिक्काको दुईटा पाटा हो। यो कुरो चाहिँ पत्रकार साथीहरूले बुझिदिनुहोस् अब कम्तीमा। र नेपाली पत्रकारिता अहिले मलाई जहिले पनि आचार संहिताको मलाई के लाग्छ भने आचार संहिता जहिले पनि के प्रेस काउन्सिलको जिम्मा हो, प्रेस काउन्सिलले कराएर हिँड्ने, प्रेस काउन्सिलले लेखेर भन्ने मात्रै हो होइन। र यो कुरो कुनै न कुनै रूपमा आएको छ र अहिले प्रेस काउन्सिलको मात्रै जिम्मा, पत्रकारिता पढाउनेको मात्रै जिम्मा भएको हुनाले र मिडियालाई चाहिँ आचार संहिता भन्ने कुरामा अब नेपाली पत्रकारिता 30 वर्षभन्दा बढी भइसक्यो, फ्री प्रेस भएको, अब पनि नसोचे कहिले सोध्छ त? 30 वर्षमा त मान्छे पनि निकै म्याच्योर्ड भइसक्छ नि त। तर छैन, न अम्बुड्सम्यानको कसैले सुरु गरेको छ, एउटा कता कता हल्ला हल्ला गरे जस्तो लाग्छ मलाई। अपुष्ट पुष्ट कान्तिपुरले एकचोटि हाम्रो पनि अम्बुड्सम्यान हुन्छ भने जस्तो लाग्छ पहिला। न सम्पादकहरूलाई कुनै ग्रिभान्सेस सुनाउने चलन छ, न सम्पादकहरूलाई यस्ता कुरामा व्यस्ने फुर्सद छ। सबै सम्पादकहरू स्वनाम धन्य एकदम महानहरू, उहाँहरूलाई कुनै कुराहरू सोसाइटीले के भन्छ, कस्तो गर्छ, हामीलाई के गर्छ भन्ने छैन। त्यसले गर्दाखेरि हामी खतरामा कहाँ पुग्यौँ भन्दाखेरि कम्युनिकेसन विदाउट ट्रस्ट कुनै माने हुँदैन। मैले तपाईँलाई केही कुरो भन्छु भने मेरो कुरो पत्याउनुहुन्छ भन्नुहुन्छ, पत्याउनुहुन्छ भनेर मेरो कुरा भनेको के हुन्छ, सञ्चार र विश्वसनीयता, सञ्चार र विश्वासलाई हटाएर हेर्नुहोस् त के हुन्छ, केही पनि हुँदैन, कराइरहन्छ कराइरहन्छ। अघि उहाँले भन्नु नि एजेन्डा सेटिङको भूमिका कतातिर गयो अथवा चाहिँ कसले भने बढी पत्याइरहेको छ, थोरै समयलाई भनौँ केलाई भनौँ, मान्छे किन दिग्भ्रमित भइरहेको छ? किन मेन स्ट्रिम भनेको त्यत्रो टाउको दुखाउनु पर्ने कुरा हो र? मेन स्ट्रिम भनेको त्यो हो जो एडिटेड कन्टेन्ट दिन्छ, जसले पत्रकारिताको नर्म्स अनुसार एडिटिङ गर्छ, के अरे रिपोर्टिङ गर्छ, एडिटिङ गर्छ, क्रस चेकिङ गर्छ, भेरिफाई गर्छ, क्रस भेरिफिकेसन गर्छ अनि दिन्छ, अनि त्यसको सुनवाई पनि हुन्छ र गल्ती छ भने कमजोरी सच्याउनलाई तत्पर हुन्छ। त्यही होइन र मेन स्ट्रिम भनेको? अनि के त्यसमा टेक्नोलोजीले मेन स्ट्रिम हुन्छ र? के टेक्नोलोजी त कागजमा छापिन्थ्यो भने डिजिटलमा आयो, त्यो त रूप परिवर्तन हो। रूप परिवर्तन त संसारको नियम हो नि। कुनै कुरो कुनै बेला तरल हुन्छ, ठोस हुन्छ, बाष्प हुन्छ, जे तरल यो पनि त्यस्तै हो। मिडियमहरू पनि चेन्ज हुन्छ। मिडियम ठुलो कुरो होइन, सबैभन्दा यसको मोरल एक्जिस्टेन्स ठुलो कुरो हो। त्यस हुनाले यो मलाई लाग्छ यसमा पनि कुनै विवाद गर्नुपर्ने होइन। तर मलाई यति मात्रै लाग्छ, मैले अमेरिकाको कथा भने र मैले ज्ञानजर चाहिँ नि यो लामो समयदेखिको कुराले हामीले फ्रिडम पाएर मात्रै हुँदैन रहेछ, फ्रिडम र एथिकल कुरा सँगसँगै रहेछ। र मलाई आज यति भन्ने मैले चाहिँ यही नै भन्छु भन्ने ठानेको थिएँ मैले कि यो आचार संहिताको इस्यु न प्रेस काउन्सिलको मात्रै हो न पढाउनेको मात्रै हो, यो पत्रकारको हो के। त्यसो भएर तर हामी कहाँ कस्तो भयो भने एउटा कुरा चाहिँ म अन्तिममा एउटा कुरा 46 साल पछाडि, 46 साल अगाडि आचार संहिता भनेको के हो भन्दाखेरि राणाको सनद गोरखापत्रको निकालेको भने पनि त्यसपछिको आचार बुँदा बुँदा कसैले एनालाइसिस गर्नु त तपाईँहरू कतिजना यहाँ पढ्दै पनि हुनुहुन्छ हेर्नुहोस्। त्यसमा चाहिँ के भने सत्ताको टुलको रूपमा आचार संहितालाई प्रयोग गर्यो। सत्ताले राजालाई विरोध गर्न नपाउने, राजपरिवारलाई भन्न नपाउने, के के नपाउने, के के नपाउने नपाउने गरेर त्यो आचार संहिता भनेर हामीलाई त्यो नर्मेटिभ थ्योरी नै एउटा के बनायो भन्दाखेरि स्टेटको सरकारको आलोचना गर्न पाइँदैन भनेर। त्यो बाटो भएको हुनाले हो कि सायद 90 पछाडि त हामी के ठान्यौँ भन्दाखेरि अब त एकदम यो आचार संहिता भनेको त रियाक्सनरी कुरा हो भन्ने ठान्यौँ, तर इनफ्याक्ट यो रियाक्सनरी कुरा होइन, यो प्रेसलाई बलियो बनाउने कुरा हो। र त्यही बलियो बनाउने भएको हुनाले यो त्यो बेलामा त सन्चो माने सबै ठुलो पत्रकारहरूलाई कहिले पनि आचार संहिताको कुनै छलफलै गर्नु परेन अथवा एथिकल कुराको छलफलै अहिले पनि गर्नु परेको छैन। कहाँ छ, कुन पत्रिकामा छ एथिकल युनिट? हामी चाहिँ एथिक्समा केही भएको चाहिँ सुन्छौँ तपाईँहरूको कुरा भन्ने सुनवाई कहाँ छ खोइ, मलाई थाहा छैन। ठुल्ठुलो पत्रिकाले पनि कहिले पनि आफ्नो अडियन्सको रिप्रेजेन्टेटिभ हुनसक्छ, सोसाइटीको विभिन्न तह र वर्गको हुँदो हुन्छ, तिनीहरूलाई बोलाएर सुन्ने पनि कसैले पनि गरेको छैन। र यो त्यसै भएर यो उहाँले अघि भने जस्तै मैले पनि एउटा 73 सालको एउटा उदाहरण दिन्छु। 73 सालमा आम सञ्चार नीति भन्ने एउटा आएको थियो र त्यो आम सञ्चार नीतिमा सूचना तथा सञ्चार सम्बन्धी प्रतिवेदनमा चाहिँ एउटा बुँदा के भन्छ भने स्वच्छ र मर्यादित पत्रकारिताको विकासका निम्ति समाचार माध्यमहरूलाई आम पाठक, श्रोता र दर्शकहरूले थाहा पाउने गरी लिखित रूपमा सार्वजनिक स्वनियम, स्वमूल्याङ्कन र सम्पादकीय नीतिको सार्वजनिकीकरण गर्ने व्यवस्था गर्नुपर्छ भनेको छ। यो त्यसै भने होइन, म पनि छु एकजना त्यहाँ, त्यस कारण म जोड दिन्छु। किनभने तपाईँले मेरो त छ आचार संहिता कहाँ दराजमा कहाँ ड्ररमा छ, भोलि आउनु अनि देखाइदिन्छु भनेर पाइँदैन। तपाईँको अहिलेको हाम्रो मल्टिपल प्लेटफर्म युज गर्ने समय हो नि त यो। टेलिभिजन छ भने पनि तपाईँको वेबसाइट छ, रेडियो भने वेबसाइट छ, अखबारको भइहाल्यो। त्यहाँ कतै न कतै तपाईँलाई फिडब्याक लिने त्यो र त्यो कतै न कतै त्यो हेर्ने र भन्ने ठाउँ चाहिँ बनाउनु पर्छ। र स्वनियमको बारेमा अघि उहाँले के अरे स्वनियमबाट नियममा आउनुपर्छ भन्नुभयो पनि त्यो मलाई टङ स्लिप जस्तो लाग्यो बबिताजी। खास तपाईँले भन्नु खोज्नुभयो पनि नियम मात्रैले हुँदैन, प्रेस काउन्सिलको नियमको छोडिदिनु, प्रेस काउन्सिलको भन्दा पनि दह्रो हामी अझ प्रेस काउन्सिलले यति कुरा गर्न हुन्छ हुँदैन भनेको छ, हामी त त्योभन्दा पनि गर्न हुँदैन भनेर आओस् न सम्पादकीयहरू, मिडियाहरू, सम्पादकहरू आउनुहोस्, पत्रकारहरू त्यो क्ल्यारिटीको साथमा आउनुहोस् न। त्यसो भएपछि हामीहरूले पढाएपछि सिद्धियो, कसैलाई पनि पत्रकारिताको ग्रेजुएटहरूलाई त्यो नलागोस् कि हामीहरूले त्यो त त्यहीँ बिर्सेर आउने हो, यहाँ हो भनेर। त्यसैले त्यो नआओस् भन्नको लागि चाहिँ मलाई लाग्छ हामीले यो एकदमै हाई टाइम, यो यस्तो राम्रो समय भएको छ। हेर्नुहोस्, कतिपय कुराहरू डेफिनेटली टेक्नोलोजीले गरेका छ, तर कतिजना जो टेक्नोलोजिकल डिटर्मिनिस्ट, टेक्नोलोजीले नै सोसाइटीलाई सम्पूर्ण रूपमा त्यही मात्रै हो, सम्पूर्ण कुरा त्यसैले ड्राइभ गर्छ भन्ने एउटा मत पनि हो। त्यो मत अहिलेको समयमा बलियो पनि छ। तर एट the same time अर्को मत पनि छ जुन चाहिँ नि टेक्नोलोजीले मात्रै होइन, तपाईँको एप्टिट्युडले, तपाईँको बिहेभियरले, तपाईँको काम गराइले, तपाईँको पर्फर्मेन्सले गर्दाखेरि पनि अहिले अप्ठ्यारो परिरहेको छ। र यो कतिले के भन्छन् भन्दाखेरि तपाईँ राम्रोसँग पत्रकारिता गरेर मान्छेलाई पढ्ने चिज दिनुहोस् त, तपाईँ राम्रोसँग एथिकल हुनुहोस् त, अनि तपाईँमा कुरा आउँछ नि त। तपाईँको ट्रस्ट एकदम ट्रस्ट वर्दिनेस एकदम माथि भएको भए त मान्छेले कसैले फेसबुकमा एउटा कसैले लेखिदियो एउटा कुरा त्यही पत्याउँछ, तपाईँको पत्रिका पत्याउँछ, तपाईँको मिडिया पत्याउँछ नि भन्ने तर्क पनि उत्तिकै छ। यति भन्दै मैले कति कुरा तपाईँको भन्न सकेँ सकिनँ थाहा छैन। धन्यवाद।
धन्यवाद कुन्दन सर, एकदम लाइभली प्रेजेन्टेसनको लागि धेरै।